श्याम सर, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
यहाँको लोकप्रिय मिडियालाई नमस्कार।
तपाईँ आज माइती घर मण्डलमा देख्यो नि, किन आउनुभएको माइती घर मण्डलमा तपाईँ?
म यसो घुम्दै फिर्दै आउँदाखेरि अब यहाँ सडकमा चाहिँ धेरै पीडाहरू देखियो। त्यसैको सिलसिलामा न्यायको पक्षमा चाहिँ निरन्तर
हिजो भर्खर केपी शर्मा ओली चाहिँ होइन कानुनले चाहिँ उहाँलाई चाहिँ रिहा गर्यो नि, आफ्नो परिवारको जिम्मा लगाइदियो नि त, यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
हो त पत्रकार महोदय, तपाईँको चाहिँ नेपालमा संविधान छ र
छैन र?
अनि 23 र 24 गते सबै डढेको होइन, त्यस पछाडि पुनर्लेखन भयो
संविधानले जलाएको हो त?
संविधानले होइन। त्यो अपराधको राजनीतिक, हत्याको राजनीतिक र त्यसैको राजनीतिको व्यापार, अदालतको न्यायालयदेखि सबै चिज चाहिँ व्यापार गर्दाखेरि आज 93% मान्छेको समस्याको पराकाष्ठ भएको हो नि त त्यो भदौ 23 र 24।
सिंहदरबार र सर्वोच्च अदालत जलाउने पनि जनताहरू नि त हुन् नि, होइन र?
जनतै हो त्यो अवस्था पुर्याउने त अब केपी शर्मा ओली मात्रै होइन त, यो त प्राचीन कालदेखिको समस्या छ।
अनि यसको समाधान कसरी हुन्छ त?
यो त नयाँ कोषमा जानु, पुनर्लेखनमा जानुपर्छ। वेद पुनर्लेखन, संविधान पुनर्लेखन, राजनीतिक पुनर्संरचना, नेपाल हालको नेपाल भन्ने भूभागको चाहिँ 1599 को झन्डालाई पुनर्परिमार्जित र सबै मानिसको एउटै धर्म सनातन धर्म।
अहिलेको सरकारले चुच्चे नक्सालाई त कायम गर्नु सकेको छैन। तपाईँ इपी सम्बतको कुरा गर्नुहुन्छ, ती इतिहास भइसकेका कुरा गर्नुहुन्छ, अहिले 21औं शताब्दीमा त्यो सम्भव छ र?
यही त पत्रकार महोदयको कमजोरी पक्ष छ है। प्राचीन कालदेखिको कुराहरू मैले
अनि प्राचीन काल भनेको यहाँ हो, त्यतिखेर प्राचीन कालमा त देवी देवताको वासस्थान थियो।
हो त रोग
तपाईँ पनि जन्मिनु भएको थिएन, हामी पनि जन्मेको थिएन त्यतिखेर।
पत्रकार महोदय, रोग त त्यहाँदेखिको छ, बढुवा दिँदै आएको पराकाष्ठको जुन किसिमको विस्फोट हो नि त भदौको 23 र 24। अब अहिले बालेन सरकारले जस्तो त अब बालेन सरकारभन्दा अगाडि सुशीला कार्कीको सरकार नेपालको इतिहासमा पहिलोचोटि होइन संविधानविहीन अवस्थामा चाहिँ जेनजीको थियो।
हजुर, जेनजीको सरकार थियो।
उहाँहरू सुशीला कार्की भनेको नेकपा एमालेको सदस्यता भएको र उहाँको श्रीमान पनि नेपाली काङ्ग्रेसको चाहिँ नि गिरिजाप्रसाद कोइरालासँग ओखलढुङ्गा ब्यारेक हान्नेदेखि जुन किसिमको प्लेन अपहरण काण्डमा चाहिँ काम गरेको पात्रको चाहिँ नि त्यही ब्लडको मानिसलाई चाहिँ नि तपाईँको चाहिँ लिएर गएर चाहिँ जुन किसिमको त्यहाँ प्रधानमन्त्री बनाउँदा संविधानको धारा त थिएन। अहिले जुन किसिमको संविधानको धारा 76(1 त तपाईँको चाहिँ 23 र 24 गते डढेको छ।
यो भदौ 23 र 24 गतेको आन्दोलन किन भयो त? किन जन्म लियो त? के को लागि जन्म लियो?
यसले युग परिवर्तनको जन्म भदौ 23 र 24 गते भन्दा पनि अब यहाँहरूले कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ है, यो आम बौद्धिक लेभलले कसरी हेर्नुभयो, त्योभन्दा ठिक 2 वर्ष अगाडि 80 साल भदौ 20 गते जुन घटना भयो त्यही घटनाको त्यो घटनालाई बन्धक बनाउँदाखेरि 2080 साल भदौ 82 साल भदौ 20 गते आयो।
हजुर हजुर,
जस्तो तपाईँको चाहिँ अहिले 80 साल भदौ 20 गते 2 बजेर 18 मिनट टाइम गएको थियो भने अहिले 11 बजेर 55 मिनट टाइम भएको छ। अब मात्र बाँकी 5 मिनटको टाइम छ। त्यो टाइम कति समय लाग्छ भन्ने कुराले चाहिँ प्रमुखता राख्छ। अब अर्को कुरो केपी शर्मा ओली किन छुट्नुभयो त भन्दाखेरि जुन किसिमको उहाँहरूले बनाएको संविधानले विगतका राणा राजा हुँदै जुन किसिमको केपी शर्मा ओलीसम्म आइपुग्दाखेरिको जुन किसिमको सरकारले हिजो समाजमा जति पनि गरेका राज्य सञ्चालनको उसमा चाहिँ जुन गरिएका अपराधका पराकाष्ठहरूको श्रृङ्खलाबद्ध तरिकाबाट आउँदाखेरि त्यो घटना।
तपाईँलाई म एउटा क्वेसन गर्न चाहन्छु। 23 गतेको आरोपीलाई चाहिँ बालेनको सरकारले क्र्याप झ्याप गर्यो, तर 24 गतेको घटनामा ती आरोपहरूलाई किन बालेन सरकारले चाहिँ क्र्याप झ्याप गरेन?
अब बालेन सरकार तपाईँको चाहिँ नि नेपाल र नेपाली जनताको लगानीबाट उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी सञ्चालन भएको पार्टी हो। उहाँहरूको पार्टीको लोगो नै हेर्नु।
हजुर,
त्यस पछाडि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेकै पृष्ठभूमि हेर्नु, स्वर्णिम वालेकै पृष्ठभूमि हेर्नु, अनि त्यहाँ बोलेका कुराहरू र अहिले आइरहेका कुराहरूबाट पनि त्यो छर्लङ्ग बाहिर आइसकेको छ। यहाँभन्दा धेरै गहिराइमा गएर मैले बोल्नु पर्ला जस्तो मलाई लाग्दैन। किनभनेदेखि बालेन सरकारले बालेन बाले म त सरकार भन्दिनँ, किन भन्दा संविधान नभइसकेपछि त तपाईँ हामी जस्तो पब्लिक भएन।
मलाई यो जसले ट्याग लगाएको छ नि, यहाँ सुन्नु, जसले मलाई यो ट्याग लगाएको छ नि, उहाँले क्वेसन गर्नुहुन्छ नि, म रिप्लाई गर्छु।
कर्पूरी कलाई कोमामा भने, कोमा भनेको के हो पत्रकार महोदय थाहा छ तपाईँलाई?
अर्को क्वेसनको म रिप्लाई गर्दैन। ठिक छ। That I'm center point clear.
खरानी बनाएर जाने एउटा कुनामा।
Not is other man, it is to question, I don't know reply.
अब Karpoori कलाई कोमामा राखेर गाईगोडे गहमा गएर चाहिँ तपाईँको चाहिँ जुन किसिमको लेखन गर्न मिल्छ र मुखले खाना पर्ने ठाउँमा नाकबाट चाहिँ खाना र पानी हाल्न मिल्छ पत्रकार महोदय?
पहिला जसले लगाउनु भयो पाउनु भएन, पहिला जसले लगायो उसैले फर्स्ट एन्ड फर्स्ट। आजको नयाँ न्युज
भन्नाले तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्न चाहनुभएको बालेनको सरकारलाई भन्नुहोस्, स्पष्ट भन्नुहोस्,
अनि त्यो मैले सवाल राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमाले, माओवादी, पूर्व राजा माथिको कुरा होइन, समस्या विधिको शासनमाथि
म नेचुरल एकदम यथार्थ कुरा गर्छु, समाचार होइन। यसमा छ तपाईँको शेरबहादुर देउबाजीको घरमा जलेको पैसा, यो पैसा हो शेरबहादुर देउबाजीको घरमा जलेको पैसा।
समस्या, त्यो भूगोलमा रहेका नागरिकहरूमाथिको समस्या, समस्याको समाधान हो।
के यो एआईले बनाएको हो?
समाधान खोज्नु पर्यो। समस्या त धेरै छन्,
मेरो क्वेसन छ, यो एआईले बनाएको पैसा हो?
तर समाधान आजको दिनसम्म खोजिएन।
कहाँबाट पाउनुभयो त्यो? चोरेर मैले
जुन सुशीला कार्कीको सरकारले प्रधानमन्त्री कार्यालयमा दर्ता भएको 8005 नम्बर र श्रम मन्त्रालयमा दर्ता भएको 150 नम्बरको मुद्दा क्षतिपूर्ति सहितको एमाउन्ट खोलेर चाहिँ तपाईँको चाहिँ 93% जनताको चाहिँ जुन किसिमको ढोका अगाडि खोलाएर तपाईँको चाहिँ त्यो दलबाट बाहिरी मान्छेले जुन किसिमको पात्रलाई चाहिँ संयोजक बनाएर
23 र 24 गते जिएमडीले देउबाजीको घर बाले, त्यसपछि म 29 गते गएँ। 29 गते गइसकेपछि एआईले बनाएको भने मिडिया हो, तर के हो एआई? What is AI? त्यसको क्वेसनको उत्तरको सिलसिलामा म शेरबहादुर देउबाको घरमा गएँ। घरमा गएपछि मैले यो नोट भेटेँ, एउटा नोट पुरपुरमा लेख्न पऱ्यो नि त भाइ, धेरै नोट भेट्नलाई त पुरपुरमा लेखेर रहेछ। यही एउटा 500 डढ्या नोट, त्यो पनि स्वस्थान यो किताबमा बोकेर हिँडिरहेको छु।
चाहिँ तपाईँको चाहिँ संविधान पुनर्लेखन गरेर जाँदा 5 लाखदेखि 10 लाख मान्छे जेल जान्छ।
हेर्नुहोस्, नेपाली नेताहरू कति फटा हुँदो रहेछन्,
कसरी जान्छ जेल?
अब तपाईँको चाहिँ राणादेखि राजादेखि वडा अध्यक्षदेखि धर्मगुरुदेखि सबका सब जेल जान्छ।
हेर्नुहोस्, नेपाली नेता कति फटा हुँदो रहेछन्। नेपाली जनताको ढुकुटीमा
अब कसरी जान्छ भन्नुहुन्छ भने एकदम राम्रो प्रश्न गर्नु हो तपाईँले।
फाइदा, यहाँ सुन्नु न, फाइदा नाफा घाटाको कुरा भएन।
अब धर्मगुरुका महात्माहरूले चिल्लो गाडी चढेर हिँड्छ, हेलिकप्टर चढेर हिँड्छ।
नेपाली जनतालाई एउटा कुरो देखाइदियो कि एआई भनेको के हो, यो नोट एआईले बनाएको हो कि यथार्थ हो, त्यो कुरो बुझ्नु।
अब त्यहाँका साधुहरूले मागेर खाएर चाहिँ नि तोकेर
अनि नेपालका नेता
किन
हिँड्नु पर्ने अवस्था।
काङ्ग्रेस, एमाले, माओवादी जति नेता छन् नि, ती सबै फटा रहेछन् भन्ने
धर्मगुरुहरूले चिल्लो गाडी चढ्नु हुँदैन त?
तपाईँको चाहिँ नि तपाईँसँग मैले कर लिँदै गर्दाखेरि मेरो जीवन चल्दै गर्दा तपाईँको जीवन चल्न पर्छ कि पर्दैन?
कुरो यो स्वस्थान यो किताबको पैसाले बताउँछ। यिनीहरूको तिनटै पार्टी, यो चारै पार्टी जति छन् काङ्ग्रेस, एमाले, माओवादी, घन्टी घन्टी पनि ब्याङ्कको
त्यो त आफूले मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, अरूको धन
धर्मगुरु
सही होइन,
सम्पत्तिमा आश गरेर हुँदैन नि त।
सही
पत्रकार महोदय, संविधान भनेको के हो, धर्म भनेको के हो? उहाँले धर्मको काम गर्नुभयो।
हो त। सही भएदेखि अस्ति समात्या ओलीलाई किन छोडेको?
धर्मको काम गर्दा उहाँले धर्ममा त समान हुनुपर्ने होइन।
15 दिनमा छोड्न पर्छ। बिचरा आफ्नो बाउलाई 45 दिन क्रिया नगरिकन क्रिया पनि गर्न नपाउने, समातेर ल्याएर जेलमा हाल्ने, टेन्सन दिने त्यो बुढो मान्छेलाई, अनि फेरि अहिले छोड्ने।
उहाँले मात्रै खाने र उहाँले मात्रै मोज मस्ती र विलासी जिन्दगीको जीवन खोज्ने हो र त्यो भोलि धर्मगुरु हो, त्यो साधु सन्तहरूले नै उहाँहरूमाथि हमला हुने अवस्थामा पुर्याउनु हो क्या धर्मको
म बालेनको विरुद्धमा होइन, उहाँले गरेको कामको विरुद्धमा, उहाँले जुन काम गर्नुभयो नि, बालेन हुनुहुन्छ
तपाईँ धर्मका नाममा, जात जातिका नाममा के विवाद उत्पन्न गराउनु लाग्नुभएको हो कि के हो?
त्यो मैले गराउनु लागेन।
प्रधानमन्त्री नेपालको,
तपाईँ भन्नु के चाहेको भन्नुहोस्।
पत्रकार महोदय, धर्मको नामको राजनीतिक, धर्मको नामको हत्या, धर्मको नामको व्यापार।
सुमन बाबु हुनुहुन्छ, काम गर्दा उहाँको विरुद्धमा सोच, विचार, बुद्धि, विवेक प्रयोग गरेर काम गर्नु पर्यो।
अहिले बालेनको सरकारले धर्म र जात जातिको विषयमा चाहिँ झैझगडा गर्ने त्यस्ता शब्द अशब्द बोल्यो भने अहिले बालेनको सरकारले कानुनको डन्डा चलाउँछ।
हतारमा गर्ने, पछि पछुताउने काम गर्नु भएन। त्यस कारणले गर्दा जुनसुकै काम गर्दाखेरि पनि सरसल्लाह कानुनी दायरामा लिएर काम गर्नु पर्यो।
तपाईँलाई बालेनको सरकारदेखि डर लाग्दैन तपाईँलाई?
ए पत्रकार महोदय, तपाईँ बुझेर तपाईँ प्रश्न सोधिरहनु भएको छ कि नबुझिकन प्रश्न सोधिरहनु भएको छ?
त्यत्तिकै काम गर, म प्रधानमन्त्री भएँ, मैले जे गरे नि हुन्छ भन्ने अहङ्कार छोड्न पर्यो।
93% मान्छेको हितमा तपाईँले प्रश्न सोधिरहनु भएको छ कि?
शेरबहादुर देउपालाई इन्टरपोललाई खबर गरेर समातेर नेपालमा ल्याउने हो, अनि कहाँ के छ सबैको इन्भेस्टिगेसन गर्नु पर्यो।
3 करोड नेपालीको हितको लागि क्वेसन गरिरहेको छु तपाईँलाई मैले, देशको हितको लागि क्वेसन
अनि
एकदम राम्रो,
गरिरहेको छु,
प्रचण्डजीको नि इन्भेस्टिगेसन गर्नु पर्यो, गर्न पर्यो।
त्यही त मैले भन्दैछु त। त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्न पनि त संविधान चाहिएला नि।
नसकेदेखि चाहिँ बालेनजी तपाईँ पनि उही हात्ती आयो हात्ती आयो फुच्चा,
संविधान भनेको के हो तपाईँलाई थाहा छ?
भन्नुहोस्।
कुरो बुझ्यो भयो, नसके कुम्लो बोकेर कुदे भयो।
समाज चलाउन बनाउने नीतिलाई संविधान भन्ने होइन। अनि त्यसैको चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ कानुनमा चाहिँ उ गरेर चाहिँ अदालतमा उ गर्ने कुरो होइन।
नमस्कार, धन्यवाद। आफै इन्डिङ गर्नु ठिक
अब जस्तो अदालतमा हिजो त्यही अपराधको राजनीतिकले चाहिँ प्रश्रय दिएर
अपराधीहरूलाई त बालेनको सरकारले एक एकलाई त जेलको हावा खेलाइरहेछ नि, फेरि तपाईँ के भन्नु चाहनुहुन्छ बालेनको सरकारमाथि?
ए पत्रकार महोदय, त्यो 82 साल भदौ 20 गते 78 जना र
किन क्वेसन उठाउनुहुन्छ तपाईँ?
बोले
2500 जना मात्रै मान्छे मरेको छ, घाइते भएका छन्, 78 जना मृत्यु भएको छ।
चस्मा लगाएपछि
त्योभन्दा अगाडि 52 सालदेखि 62 सालसम्म 1,07,000 मान्छेको चाहिँ ब्लड मनी खोज्नु पर्दैन, त्यो अपराधी जेल हाल्नु पर्दैन।
आँखा देखाउन नसके जस्तै।
अब बिस्तारै हालिहाल्छ नि बालेन सरकारले।
ए
अहिलेको यो जुन यो भदौ 23-24 गतेको अपराधीलाई त क्रापझाप गरेर त जेलको हावा खेलाइरहेछ, तिनीहरूमाथि अनुसन्धान चलिरहेछ भने अब 76-46 सालको सरकार हुँदाखेरि अब जनताहरूको भनौँ न हत्या भएको छ, हिंसा भएको छ, अन्याय भएको छ। अब त्यो त बिस्तारै बालेनको सरकारले चाहिँ खोजिनिजी गर्छ नि त, अहिले नै गर्नु सक्ने त सम्भव छैन नि।
पत्रकार महोदय, तपाईँको प्रश्नले तपाईँलाई नै छोडिरहेको तपाईँको क्वेसनलाई मैले भन्दैछु।
म क्वेसन गरिरहेको छु तपाईँलाई, त्यस क्वेसनको जवाब दिनुहोस्। विगतका सरकारमा गति कमी कमजोरीलाई बालेनको सरकारमा चाहिँ नजोड्नुहोस् क्या।
पत्रकार महोदय, ए पत्रकार महोदय, मैले व्यक्ति विशेषलाई कसैलाई मैले जोड्ने होइन, मैले विधिको कानुन र सिस्टमलाई संविधानलाई जोड्ने हो कुरा। पत्रकार महोदय, बालेन शाहले खाएको संविधानको धारा 76(1) 23 र 24 गते डढेको हो कि होइन? त्यस पछाडि तपाईँको अन्तरिम सरकारले अन्तरिम संविधान लेख्यो, देखाइदिनुहोस्।
भर्खर त सरकारको गठन भएको छ, सरकार बनेको 2 शताब्दी बितेको छैन।
कृपया लालायत छ 3 करोड नेपाली जनता।
अहिले तपाईँ सरकारको पुरा नाली बेली खोजेर कहाँ हुन्छ र सर?
ए पत्रकार महोदय, तपाईँले प्रश्न बुझेर गर्दै हुनुहुन्छ कि नबुझेर गर्दै हुनुहुन्छ मलाई थाहा छैन।
ल तपाईँ स्पष्ट भनिदिनुहोस् त, ल बालेनको सरकारमा के के कमी कमजोरी छ?
स्पष्ट भनिसकेको छ, कपुरी कलाई कोबामा राखेर गाईगोडे कमा गएर तपाईँले शपथ खान मिल्छ? सलाह ख भनेको जनतामा निर्वाचनमा जानुभयो, त्यो जनतामा निर्वाचनमा जाने दलहरूको राजनीतिक दलहरूको कार्यालय त निर्वाचन आयोगदेखि सम्पूर्ण डकुमेन्टहरू त भदौ 23 र 24 गते डढायो हो क्या, त्यहाँका सम्पूर्ण कम्प्युटरदेखि सारा चिज अहिले पनि कालो छ। तपाईँ अँध्यारोको बहस गरिरहनु भएको छ कि उज्यालोतर्फको बहस गरिरहनु भएको छ? तपाईँ उज्यालोको बहस गर्नुहुन्छ भनेदेखि यो राइट पोइन्टमा छ।
भदौ 24 गतेमा सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, डकुमेन्टहरू जल्यो, संविधान जल्यो भन्नुभयो। अबको विकल्प के हो त?
जल्यो मैले भने होइन भने मैले जलाएको पनि होइन,
अबको विकल्प के हो? तपाईँलाई हामीले आरोप पनि लगाएको छैन। तपाईँले भन्नुको कारण के हो त?
जलाउनु भएको कसले त भन्दा
अब संविधान जलेर नष्ट भयो, अब संविधान फेरि पुनर्लेखन गर्नुपर्छ भन्नुभएको कि
उहाँहरूले गर्न मिल्दैन। अब उहाँहरूसँग एउटै मात्र विकल्प छ, त्यो प्रधानमन्त्री कार्यालयमा दर्ता भएको 8005 नम्बरको मुद्दा र श्रम मन्त्रालयमा दर्ता भएको 150 नम्बरको। सेनाको शान्ति सेनाको 90% कमिसन छ। वैदेशिक रोजगारीमा जुन किसिमको गएको नेपालीहरूको लगभग भन्ने हो भने 1 करोड 50 लाखभन्दा बढी मानिसहरूको चाहिँ नि दसौँ हजार खरबभन्दा बढी एमाउन्टको चाहिँ नि कुराहरू छ। त्यो मुद्दा खोल्नुभन्दा विकल्प त्यो 6.5 अरब मजदुरको मुद्दा खुल्छ। त्यो खुल्नको नेपालको तपाईँको संविधान किन टर्यो त भन्दा यहाँबाट विश्वको मानिसको चाहिँ नि तपाईँको चाहिँ त्यो नीति नियम, घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार र यो सबै मानिसको चाहिँ एउटै धर्म। त्यो अहिले पनि तपाईँको पशुपतिनाथको मन्दिरमा एउटा कोठामा त्यो सनातन भन्ने चिज लुकाएर राखेको छ पत्रकार महोदय। अब त्यो चिज बाहिर ल्याउने बेला आयो। अब यदि त्यो बाहिर नल्याउने हो र यो मुद्दालाई उहाँहरूले चाहिँ अब जीवनको रूपबाट चाहिँ तत्काल मन्त्री परिषदले अब उहाँहरूले चाहिँ निर्णय गरेर त्यो प्रक्रिया अगाडि नबढ्ने हो भने
त्यो के चिज हो र पशुपतिमा लुकाएर राखेको छ? अब त्यो सार्वजनिक गर्नुपर्छ, त्यो नाम भन्नुहोस्, त्यो के हो?
सनातन धर्म
सनातन धर्म
प्राचीन कालको छ,
अहिले पनि त सनातन धर्मै छ नि त।
अहिले छैन, अहिले हिन्दू छ।
हिन्दू
त्यही हिन्दू 400 शताब्दीमा तपाईँको चाहिँ नामकरण गरेर भाष्य कथा बनाउँदाखेरि त्यसैको पराकाष्ठबाट एउटा बाउको 4 भाइ छोरामा
के तपाईँले राजा फेरि ल्याउनु पर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ भनेको तपाईँको मुद्दा हो?
तपाईँले कुन राजाको कुरा गर्नुहुन्छ?
अनि तपाईँ राजाकै कुरा गर्नु भइरहेछ। यो लोकतन्त्र गणतन्त्रमा त धर्मनिरपेक्ष देश बनिसकेपछि तपाईँ त्यो सनातन धर्मको किन आवाज उठाइरहनु भएको छ?
चक्रवर्ती राजाको कुरा गर्दैछु। मैले उठाएको होइन भने 93% मानिसको घाँस बाँस कपास र शिक्षा स्वास्थ्य रोजगार, हालको लडाइँ झगडा मृत्युवरणलाई अन्त्य गर्न त्यो बमहरू छ नि, त्यो बमहरू पनि त्यही ठाउँका मान्छेले त्यही ठाउँमा डिस्पोज गर्न सदाको लागि अन्त्य गर्नको लागि चाहिँ नि जड त्यहाँ छ। अहिलेसम्म परिवर्तनको नाममा त्यो तपाईँको मुहानदेखिको कुराहरू सफा गर्दै आएन। त्यो सफा गर्दै नआउँदा किस्ता किस्तामा कुरा काम गर्दै आउँदाखेरि जुन किसिमको अवस्थाको प्रकाश
के अहिले परिवर्तन भएको छैन त? आज गरिबका मधेसका छोरा आज प्रधानमन्त्री बनेका छन्। के राजाकालमा प्रधानमन्त्री बन्न अवसर पाएको थियो?
ए पत्रकार महोदय, त्यो प्रधानमन्त्री पद राजाको पद भने के हो? त्यसले गर्नुपर्ने काम र कर्तव्य के?
राजाको कार्यकालमा त गरिबको छोराहरू त त्यहाँ प्रधानमन्त्री बन्नु पाएको थिएन नि त।
रोग त त्यही त छ।
अनि परिवर्तन भएन भन्नुहुन्छ, के परिवर्तन भएन?
ए पत्रकार महोदय, त्यही जनताको छोरो प्रधानमन्त्री केपी, भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 78जना मान्छे मारेको अघिल्लो सरकारले दिएको प्रतिवेदन त्यो 15 दिनभन्दा बढी हिरासतमा किन राख्न सके? अनि भ्रष्टाचारको अपराधबाट जुन मानिसमा अपराध घटना घट्छ त्यो व्यक्ति चाहिँ तपाईँको 20 वर्ष जेल किन बस्छ भनेदेखि कानुन त्यहाँ कतिवटा बनाउनु भयो?
न्यायपालिकाले फाले, निकालेको हो, न्यायपालिकालाई त्यो त
तपाईँ जनताको छोरा प्रधानमन्त्री बनाउँदा, जनताको छोरा राष्ट्रपति बनाउँदा त्यो आम 93% मान्छेको माथिको चाहिँ अन्याय भयो कि अन्याय भयो?
केपी शर्मा ओलीलाई न्यायपालिकाले छाडेको, बालेनको सरकारले छाडेको होइन। बालेनको सरकारले त क्र्याप गरेर खोरमा राखेको। तपाईँ कसरी फेरि यो परिवर्तन भएन, बालेनको सरकारमा पनि केही भएन भनेर किन आरोप लगाउनुहुन्छ बालेन सरकारलाई?
एकदम राम्रो प्रश्न गर्नुभयो पत्रकार। बालेनको सरकारले तत्काल त्यो न्यायपालिका सभा गर्नु पर्थ्यो पहिला।
गरिरहेछ त,
तपाईँ यही भ्रममा अन्धकारको बहस अगाडि बढाइरहनु भयो।
देख्नु भएन कालो कोटलाई सिंहदरबारमा प्रवेशमा निषेध लगाइरहेछ अहिले।
ए पत्रकार महोदय, तपाईँले पत्रकारिताको लेन्सबाट चाहिँ तपाईँले चाहिँ प्रश्न गरिरहनु भएको छ कि त्यो नर्म्सभन्दा बाहिर गएर तपाईँले चाहिँ प्रश्न गरिरहनु भएको छ? 93% जनतामाथि तपाईँ त्यो भित्र तपाईँ पनि पर्नुहुन्छ, अनि तपाईँ त्यो लेन्सभन्दा बाहिर गएर तपाईँले प्रश्न किन गरिरहनु भएको छ?
हामी सबै पढ्छौँ।
त्यही त मैले भन्दैछु। सर्वप्रथम शपथ खाने बित्तिकै न्यायपालिकामा ती राजनीतिक नियुक्ति भएका चिजहरू, ती पात्रहरूलाई चाहिँ तपाईँको चाहिँ हटाएर प्रशासनमा हरेक क्षेत्रमा चाहिने त्यो किसिमको चाहिने स्वच्छ र पारदर्शिता गरेर चाहिँ तपाईँको त्यो चाहिने त्यो प्रतिवेदन अनुसार केपी शर्मा ओली र रमेश लेखकलाई जेल हालेको भए 15 दिनमा छोड्न पर्थ्यो।
हजुर,
अब त नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने अवस्थामा उहाँले लानुभयो। त्यो आलोकाचो र आलोकचोपन भने त त्यही नै त हो नि। मलाई राजीनामा माग्नु छैन, तर
बालेन सरकार हो, न्यायालय होइन, उहाँले न्याय दिने होइन।
ए पत्रकार महोदय,
बुझ्नुभयो कि भएन तपाईँ? कसरी अहिले बालेन सरकारले चाहिँ राजीनामा दिनुपर्छ? होइन, तपाईँले कुन एङ्गलबाट भन्नुभयो कि अब बालेन सरकारले राजीनामा दिनुपर्छ भनेर?
पत्रकार महोदय, जसले अपराधी करार गरेर हिरासतमा राखेर निर्दोष बनाएर जब बाहिर निक्लिसके पछाडि त्यो शासकले यदि विधिको शासन छ भने नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने हुन्छ। अब नैतिकताको आधारमा राजीनामा गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउन मिल्दैन। अनि काङ्ग्रेस अब एउटा कुरो सुन्नुहोस्
17,000 जनताको प्राण लिने ती पार्टी दलका शीर्ष नेतालाई चाहिँ नैतिकताको हिसाबले चाहिँ राजीनामा दिनुपर्छ भनेर तपाईँहरूले आवाज उठाउनु भएन।
ए पत्रकार महोदय, अघि नै तपाईँलाई मैले पत्रकार महोदय, तपाईँ पत्रकारको नर्म्स र तपाईँको चाहिँ आम 93% मानिसको चाहिँ नर्म्सबाट बसेर तपाईँले विधिको
अहिले तपाईँले कुरा गर्नुभएको नैतिकताको हिसाबको तपाईँलाई मैले पाठ सिकाइरहेको छु। नैतिकता भनेको के रहेछ भनेर तपाईँ पनि सिक्नुहोस्।
पत्रकार महोदय, तपाईँलाई नैतिक संविधान भनेको के होला भनिदिनुहोस् त एकचोटि।
तपाईँ धेरै नै संविधानको कुरा गर्नु भइरहेछ।
अनि तपाईँलाई संविधानको विषयमा थाहा छैन भने तपाईँ कुन नर्म्सबाट तपाईँले बहस गरिरहनु भएको छ त?
संविधान भनेको यहाँ सुन्नुहोस्, तपाईँलाई म एउटा क्वेसन जान्छु, म जस्तो मान्छेलाई संविधान थाहा नभएको भए तपाईँसँग अगाडि म अन्तर्वार्ता लिन्थेँ।
मलाई बालेन होइन, मलाई बालेन शाह व्यक्तिप्रति केपी शर्मा ओली, शेरबहादुर देउपा, रवि लामिछाने, तपाईँको चाहिने पूर्व राजा ज्ञानेन्द्रप्रति मेरो विमति होइन, तर उहाँहरू
जनताले बनाएको सरकारलाई तपाईँ मान्नुहुन्छ कि हुन्न?
कसलाई
जनताले बनाएको सरकारलाई मान्नुहुन्छ कि हुन्न?
जनतामा जाने वैधानिकता र वैधानिक तरिकाबाट जनताबाट अभिमत प्राप्त गरेर आएको सरकारलाई मैले मान्छु। तर
अहिलेको सरकार कसरी आएको त भन्नुहोस्, कसरी अवैधानिक?
अवैधानिक तरिका अघि नै भनिसक्यो।
के जनताले भोट दिएको होइन, दुई तिहाईको भोट दिएको थियो त
पत्रकार महोदयलाई तपाईँलाई संविधानै थाहा छैन।
होइन? संविधान र मत दिनेमा के तपाईँ के भन्नु चाहनुहुन्छ भन्नुहोस् त?
कपुरी कलाई कोबामा राखेर गाई गोलेकोमा गएर लेख्न मिल्छ भने
होइन, तपाईँको कपुरी क चाहिँ घरमा राख्नुहोस् है, यो कपुरी क चाहिँ घरमा राख्नुहोस्।
मैले राख्ने होइन भने
अहिलेको वर्तमान स्थितिको बारेमा तपाईँले हामीलाई क्वेसनको जवाब दिनुहोस्।
मैले जवाब दिइरहेको छु त। त्यो जवाब तपाईँको क्वेसनै तपाईँको चाहिँ 93% मान्छेको चाहिँ पेटमा लात हान्ने र छुरा हान्ने र त्यो 7%लाई चाहिँ सम्मान गर्ने, अपराध गर्नेहरूलाई संरक्षण गर्ने किसिमको प्रश्न आइरहेको छ।
खै त तपाईँको जवाब त त्यही कपुरी क, कपुरी क, कपुरी के हो यो कपुरी क भनेको?
त्यसको मैले कसरी उत्तर दिएँ?
होइन, कसले समर्थन गर्यो अपराधीहरूलाई?
तपाईँको प्रश्नले तपाईँको होइन,
के बालेनको सरकारले समर्थन गर्यो भन्नु लाग्नु भएको हो तपाईँले? बालेनको सरकारलाई तपाईँले चाहिँ दाग लगाउनु लाग्नु भएको हो, आरोप लगाउनु भएको हो?
मैले भनिसकेको अघि नै, तपाईँ कति बुझेर प्रश्न गर्नुहुन्छ नबुझिकन प्रश्न गर्नुहुन्छ मलाई थाहा छैन।
होइन, तपाईँले जस्तो प्रश्नको जवाब दिनु भएन त त्यस्तै मैले क्वेसन तपाईँलाई गरिरहेको छु। तपाईँ पनि एउटा नागरिक हो नि, जिम्मेवारी नागरिक हो नि त, तपाईँको पनि त जिम्मेवारी हो, के सरकारको मात्रै जिम्मेवारी हो त?
तपाईँले गरे ए पत्रकार महोदय, अब बिग्रिसके पछाडि मैले अघि नै भने तपाईँलाई
के बिग्रिरहेछ? अब त सप्रिने दिन आइसक्यो।
लसा पारेर देखाउनुहोस्, ल हेर्नुहोस्, हाल्नुहोस्।
अब बालेनको सरकारले गरिरहेछ त, ऊ भ्रष्टाचारलाई एक एक गरेर त हावा खेलेर जेल चलान गरिरहेछ।
प्रचण्डलाई जेल हाल्न सक्छ?
अब न्यायालयले छोडिदिन्छ भने यसमा बालेनको के कसुर?
प्रचण्डलाई होइन। अनि तपाईँको घरको छोराले काम गरेन भने तपाईँ अभिभावकको मतलब के रह्यो?
अनि तपाईँ छोरालाई आरोप नलाउनुहोस्, तपाईँको बाउले नि काम गलत गर्यो भने तपाईँ त्यो बाउलाई के भन्न चाहनुहुन्छ?
अब बालेन शाहले न्यायालयले काम गरेन, न्यायालयले छोड्यो भनेर चाहिँ बालेन शाहले छोड्न मिल्छ?
यहाँ सुन्नुहोस् न, तपाईँको घर परिवारमा बाउले नि भत्ताभुङ्ग गर्यो भने छोराको के कसुर?
कठै कठै भएर तपाईँलाई मलाई साह्रै माया लाग्छ। हेर्नु पत्रकार महोदय, तपाईँ अलिकति पत्रकारिताको नर्म शिक्षा सिकेर आउनुहोस्, कानुनदेखि सबै चिज उ गरेर आउनुहोस्।
होइन, तपाईँले राजनीति गर्नुभएको कति वर्ष भयो मलाई भन्नुहोस्।
तपाईँ हुन त मैले पत्रकारमाथि मैले प्रश्न तेर्साएको होइन के हजुर,
तपाईँले राजनीति गर्नुभएको कति वर्ष भयो भन्नुहोस्। तपाईँले राजनीति गर्नुभएको कति वर्ष भयो?
मैले त राजनीति गरेँ भने मैले काम नीति गर्छु। म राजनीतिले आजको अवस्था ल्याएपछि म त्यो राजनीतिक म मान्दिनँ।
काम नीति
राजनीतिले हत्या, हिंसा, बलात्कारी, लुटपाट, व्यापार गरेर चाहिँ सारा मानिसलाई चाहिँ तपाईँको चाहिँ सङ्कटमा पारेर अकालको मृत्युवरणदेखि लिएर गएर बलात्कार सारा चिज काम गरिसके पछाडि त्यो राजनीतिक हो र त्यो राजनीति त समाप्त भइसक्यो।
भन्नाले अब बालेनको सरकारले पनि केही पनि गर्दैन भन्ने तपाईँको चाहिँ मनसाय हो।
त्यो त उहाँको कामले नै पुष्टि गर्यो, मैले भन्नुपर्ने कुरा हो र।
यही बालेनका सरकारलाई चाहिँ 3 करोड नेपाली जनताले चाहिँ वाह वाह गरिरहेछ, बालेनको सरकारले राम्रो काम गरेको छ भनेर गुणगान गाइरहेछ।
ए पत्र 35
3 करोडमा तपाईँ मात्रै एउटा व्यक्ति हुनुहुन्छ कि बालेनको खेदो गर्नु भइरहेछ?
एकदम राम्रो प्रश्न गर्नुभयो पत्रकार बाबु। तपाईँले चाहिँ नि जुन किसिमको मैले बालेन सरकारको खेदो खने होइन भने उहाँहरूले गरेको कामले उहाँहरू सङ्कटमा परेको कुराहरू मैले गरेँ।
होइन, 3 करोड नेपाली जनताले 2/3 मध्येको बालेनको सरकारलाई तपाईँले जनताको मतलाई चाहिँ अपमान गर्नुहुन्छ?
तपाईँले त्यो पर्सेन्टेज हेर्नु भएको छ, चुनावमा कति पर्सेन्ट भोट खस्या भन्ने कुरो? 35%, 30देखि 35% भोट खस्या छ।
तपाईँले कुन आधारले 30-35% भोट खस्यो भन्नुहुन्छ?
अब 1.5 करोड
तपाईँ विज्ञ हो? तपाईँ विज्ञ हो?
आज विज्ञहरूले के गर्नुभयो त? तपाईँको विज्ञहरूले के विश्लेषण निकाल्यो? 5वटा PhD गर्ने साथीहरूले आजको अवस्था के हो?
अब भन्नुहोस्, तपाईँ बालेन सरकारबाट के चाहनुहुन्छ? ल तपाईँ भन्नुहोस्।
बालेन सरकारबाट त्यही एउटा ढोका खोल्न चाहन्छु म। त्यो 8500 नम्बर र 150 नम्बरको मुद्दा तत्काल क्षतिपूर्ति सहितको एमाउन्ट खोलेर नयाँ कोषमा अगाडि गएर अब त्यो किसिमको जुन अकालको मृत्यु र जुन किसिमको हुन सक्ने अवस्थालाई उ गरेर नयाँ कोषबाट अगाडि जानु भन्दा विकल्प अर्को छ।
हस् त, तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा तपाईँलाई नेपाल नागरिक खबरबाट धन्यवाद।
यहाँको लोकप्रिय मिडियालाई पनि